रूपान्तरण कार्यक्रमबाट प्राविधिक सहकर्मी उत्तम पाण्डे र प्रस्तुतकर्ता मुकुन्द भण्डारीको यहाँहरूलाई नमस्कार। स्थानीय तहको विकास निर्माणका साथै अर्थपूर्ण सहभागिताको अभ्यास, लैंगिक सशक्तिकरण, समता र समावेशिताका विषयमा चर्चा गर्न यो कार्यक्रम प्रस्तुत हुँदै आइरहेको छ। हरेक सोमबार बिहान 8:30 प्रस्तुत हुने रूपान्तरण कार्यक्रम मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू FM 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै अनलाइन radionepal.gov.np मार्फत लाइभ सुन्न र डाउनलोड गर्न पनि सकिन्छ। आजको रूपान्तरणमा हामीसँग हुनुहुन्छ बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको गौरीशंकर गाउँपालिकाका अध्यक्ष बिस्वास कार्की। अध्यक्ष, स्वागत छ कार्यक्रममा। हेलो हजुर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर thank you. हजुर धन्यवाद।
कुराकानीको सुरुवात तीन तहको सरकार बन्यो। तीन तहको सरकार बनिसकेपछि संघ, प्रदेश र स्थानीय एउटा सरकारको प्रमुख हुनुहुन्छ। यहाँ पनि 753 पालिकाहरूमध्ये एउटा सरकारको प्रमुख यहाँ पनि हुनुहुन्छ। गाउँमा के रूपान्तरण भयो?
हजुर निश्चय नै रूपान्तरणको अनुभूति गर्न सक्नुपर्छ, रूपान्तरण भएका छन् भन्ने लाग्छ।
हजुर
हिजोका अवस्था र आजको अवस्था अथवा हिजोको 5 वर्ष कार्यकाल र अहिलेको यो 2 वर्ष पुरा भएर 3 वर्ष कार्यकालका रूपान्तरणका थुप्रै आयामहरू छन्। त्यो चाहिँ जनताले अनुभूति हुने गरी अथवा देखिने गरी भएका आयामहरू छन् र कोही चाहिँ त्यस्ता चाहिँ रूपान्तरण हुने रहेछन् कि आजको आज चाहिँ नदेखिने, दीर्घकालीन हिसाबले 5 वर्ष पछाडि परिणाम आउने, 10 वर्ष पछाडि परिणाम आउने खालका कामहरू हुने रहेछन्।
हजुर,
त्यसो हुँदाखेरि सडक भत्काउने काम आज देखिने काम हो, तर शैक्षिक रूपान्तरणको काम अथवा स्वास्थ्यको काम भन्ने कुरो तत्काल देखिने काम हुँदैन। त्यस्ता देशहरूको कामको सुरुवात भएको छ भन्ने लागेको छ मलाई।
भन्नाले अल्पकालीन र दीर्घकालीन दुई किसिमले हेर्नुपर्छ भन्ने यहाँको मान्यता हो।
निश्चय नै हजुर।
यो रूपान्तरणका कुरा गर्दाखेरि पछिल्लो समयमा जुन किसिमको नागरिकहरूमा उत्साह थियो, सबै देशवासीहरूमा उत्साह थियो नि, अनि रूपान्तरण राजनीतिज्ञहरूको भयो, नेताको भयो, जनताको भएन, नागरिकको भएन भन्ने कहिलेकाहीँ आवाजहरू पनि उठ्छन् नि, के भन्नुहुन्छ?
यो अहिलेको परिवेशमा म के भन्छु भने अहिलेको यो सञ्चार माध्यमको दुनियाँमा अथवा हामी ग्लोबलाइजेसन भयौँ, सानो ठाउँबाट सबै विश्व देख्न सक्ने भयौँ र अरू अरू विकसित देशहरूको उदाहरण दिएर नेपाल किन विकास भएन भन्ने कुराको धेरै चर्चा हुने गरेको छ।
हजुर
यसमा म के भन्न चाहन्छु भने मलाई के लाग्छ भने नेपाल कहिलेबाट रूपान्तरण हुन सुरुवात भएको, विकास हुन सुरुवात भएको, हिजो अस्तिसम्म त राणाकालीन अवस्था त हामी राजतन्त्रकै कुरा गरिरहेका छौँ। हामीले गणतन्त्र प्राप्त गरेको कति वर्ष भयो र सङ्घीयता प्राप्त गरेको कति वर्ष भयो भन्ने कुरा हामीले ख्याल गरेनौँ भनेदेखि हामी रूपान्तरण केही पनि देख्दैनौँ। हामीले रूपान्तरण देख्ने भनेको सङ्घीयता आइसके पछाडि हामीले चालेका विकासका गतिहरू फड्कोहरू कति भए त्यो कुरालाई मात्रै हेर्न सक्यो भनेदेखि रूपान्तरण सुरुवात भएको छ भन्ने कुरा हो। तर अहिले हामी फेसबुकमा अथवा मिडियामा आएर अहिले अमेरिका हेर्ने, युएस हेर्ने अथवा अस्ट्रेलिया हेर्ने र त्यो हेरेर नेपालमा केही भएको छैन भनेर विरोध गर्ने अथवा त्यो खालको सर्कल अलिक बढी छ, बेरोजगारहरूको सर्कल अलिक बढी भयो भन्ने कुरा छ।
हजुर
आर्थिक वृद्धि दर नभएको हो त नेपालमा त भएको छ नि, तर विदेशमा गएर त्यो थोरै महिनामा एक महिनामा धेरै पैसा कमाउन सक्छ भनेदेखि यहाँ थोरै पैसा कमाउन सक्ने अवस्था हो। यसलाई रूपान्तरण मान्ने कि नमान्ने, हिजोको भन्दा आज फड्को मान्ने कि नमान्ने भन्ने सवाल मात्रै अवस्था लाग्छ।
हजुर। अब नीति तथा कार्यक्रम पनि ल्याउनु भएको छ। अहिलेको नीति कार्यक्रम बजेटका कुरा गर्दाखेरि यहाँको पालिकाको सन्दर्भमा के कुरालाई प्राथमिकता दिनुभएको छ?
हाम्रो जस्तो भौगोलिक हिसाबले विकट गाउँपालिका जो दूरदराजकै गाउँपालिका भन्छु म, दोलखा पनि गौरीशंकर गाउँपालिका, हामी भूगोलको हिसाबले पनि दोलखा जिल्लाको टोटल भूभागको 3 भागको 1 भाग हामीसँग भूभाग छ।
हजुर
अहिले पनि हाम्रो गौरीशंकर गाउँपालिकामा वडाहरूमा सबै वडामा यातायातको पहुँच पुगिसकेको अवस्था छैन। त्यसो हुँदाखेरि हामी बेसिक रूपमा नै छौँ जस्तो लाग्छ। हामीले बल्ल यो वर्षबाट विद्युतीकरण सबै ठाउँमा पुर्याउन सफल भएका छौँ भनेपछि त्यो अवस्थाको गाउँपालिका अवस्था छ। र अहिले पनि वर्षा लाग्ने बित्तिकै सदैव अब कुन बस्ती पहिरो जोखिम हुने हो, कुन चाहिँ स्थानान्तरण गर्नुपर्ने हो भन्ने कुरा त्रासमा अवस्थामा छ। र त्यति ठुलो भूगोल हुँदाखेरि हाम्रो पहिलो चाहिँ पूर्वाधारलाई कम्ती पनि हिउँद बर्खा चल्न सक्ने वातावरण बनाउनुपर्छ यातायातको क्षेत्रमा भन्ने त्यो एउटा सेक्टर छ। अर्को हाम्रो दोस्रो भनेको कृषिजन्य पदार्थ नै हाम्रो मुख्य आय स्रोत हो। त्यसो हुँदाखेरि त्यसलाई अलिकति प्रमोट गर्नुपर्छ र यसलाई ब्रान्डिङ गर्ने र जनताको पहुँचसम्म त्यसलाई पुर्याउने काम गर्नुपर्छ भनेर दोस्रो हामीले त्यसलाई रहेको छ। र तेस्रो कुरा शिक्षाको कुरा हुन्छ। हाम्रो जस्तो ग्रामीण भूभागमा जो निजी विद्यालयहरूसँग हाम्रा सामुदायिक विद्यालयहरूले कम्पिटिसन गर्नुपर्ने अवस्था छ, ती सामुदायिक विद्यालयका विद्यार्थी पनि यो देशका योग्य नागरिक हुन्छन् हुन् बनाउन सक्नुपर्छ भन्ने हाम्रो मूल ध्येय हो। त्यही अनुसार हामीले यो वर्ष नीति कार्यक्रम ल्याएका छौँ।
हजुर, अब यी त सबै पालिकाहरूले यस्तै शिक्षा, स्वास्थ्य, कृषि सबैलाई चाहिँ महत्व दिएर हामी ल्याएका छौँ भनिराखेका हुन्छन् होइन। तर प्राकृतिक सम्पदाको हिसाबले यहाँको पालिका आफै पनि धनी छ होइन, त्यहाँ केही महत्वपूर्ण त्यस्ता ठाउँहरू पनि छन्। त्यो मार्फत अथवा त्यसलाई व्यवस्थित गरेर चाहिँ हाइड्रोका कुरा हुन सक्छन् अथवा पर्यटकीय सम्भावनाका कुराहरू हुन सक्छन्। योतर्फ पनि केही विशेष ध्यान दिनुभएको छ कि?
अनि यो कुरा नै हामीले सँगसँगै लिएर गएका छौँ। हाम्रो गौरीशंकर चाहिँ सबै हिसाबले पर्यटनको हिसाबले पनि तपाईँले भने जस्तै एकदमै धेरै सम्भावना बोकेको छ।
हजुर
हामी त्यहाँबाट चाहिँ सरलपा ताल, दुधकुण्ड लगायत चाहिँ यो सगरमाथा बेस क्याम्पसम्म पुग्ने रुट त्यहीँबाट बनेका छौँ र हामीले यो वर्षबाट गौरीशंकर पालिकाको पर्यटन गुरु योजना पनि निर्माण गरेका छौँ। पर्यटन गुरु योजनाले विभिन्न नक्साङ्कन गर्ने, प्रचार गर्ने, सूचना प्रणालीलाई व्यवस्थित बनाउने र विभिन्न गन्तव्यहरूको लाई स्तर उन्नति गर्ने र आवश्यक चाहिँ त्यसलाई म्यापिङ गर्ने काम पनि हामीले सुरुवात गरेका छौँ गत सालदेखि नै। र अपुरा पदमार्गहरूलाई हामीले सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा त्यसलाई चाहिँ प्रमोट गर्दै जाने र हामीसँग रहेका 6000 को हाइटमा रहेका हिमालहरूलाई यो हिमाल चढ्नको निम्ति ट्रेनिङ सेन्टरको रूपमा विकास गर्न पनि हामीले त्यही अनुसारका पूर्वाधारहरू विकास गरिराखेका छौँ। र हाम्रो यो गौरीशंकर पालिका पनि पर्यटकीय हिसाबले एउटा हब हो भनेर प्रचार गर्नको निमित्त सबै हिसाबले त्यसका हामीसँग रहेका विभिन्न संस्कार संस्कृतिहरू छन्, भाषाहरू छन्, परम्पराहरू छन्। हामीसँग अल्पसङ्ख्यक चाहिँ सुरेल जाति, जिरेल जाति लगायतको जाति पनि भएको भूभाग हो। त्यसर्थ यसलाई एउटा पर्यटन रणनीतिको हिसाबले नै, गुरु योजनाको हिसाबले नै हामीले पेश गरेर संसारभर चिनाउनको निमित्त र हाम्रा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्राउने काम के का हुन सक्छन्, पूर्वाधार, साना पूर्वाधार र ठुला पूर्वाधार र अरू प्रचारको काम सँगसँगै लिएर जोडेर जाने हाम्रो कोसिस छ।
हजुर, यो त पर्यटकीय कुराहरू भए। गौरीशंकर हिमाल बाहेक अरू त्यस्ता केही महत्वपूर्ण ठाउँहरू पनि छन् कि?
होइन, हामीसँग थुप्रै छ। हामीसँग छोरल्पा ताल छ, दुधकुण्ड छ, दुध पोखरी, पाँच पोखरी, त्यसै गरी विभिन्न चाहिँ के अरे सोथली डाँडाहरू भए पर्यटकीय क्षेत्रहरू, देवकुण्ड डाँडाहरू भए लगायतका थुप्रै पोखरीहरू, नै पोखरीका हबहरू पनि हामीसँग छन्, हनुमन्ती छ हामीसँग लगायत हामीसँग थुप्रै पर्यटकीय क्षेत्र बोकेका त्यस्ता पर्यटकीय मार्गहरू, ठाउँहरू छन्।
हजुर
तर यसको अहिलेसम्म पनि प्रचार नहुँदाखेरि, स्थानीय सरकारले त्यसलाई प्रमोट गर्न नसक्दाखेरि र अरू पर्यटन सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग यसको समन्वय नहुँदाखेरि यसको प्रचारको अभाव भएको, हामीसँग प्रशस्त रूपमा लामो समयसम्म पर्यटकहरू रहन सक्ने, हुन सक्ने ठाउँ हामीसँग छन्।
हजुर, त्यो मात्र नभएर हाइड्रोको लागि पनि सम्भावना भएको क्षेत्र मानिन्छ त्यो।
हाइड्रो पनि हामीसँग बिस्तारै बन्ने क्रम जारी नै छ र अहिले विभिन्न निजी क्षेत्रबाट अनि सरकारी तथा पब्लिक सबैको साझेदारीमा हाइड्रोहरू बनिरहेको अवस्था छ। र हाइड्रोले सबैलाई चाहिँ पालिकाभित्रको सबैलाई, त्यहाँको वर्ग जाति क्षेत्र सबैलाई समेट्न सक्ने अवस्था रहँदो रहेनछ। उहाँहरूको आफ्नो क्राइटेरिया हुने र सीमित क्षेत्रलाई, सीमित वर्गलाई अथवा सीमित पैसामा चाहिँ काम गर्नुपर्ने अवस्थाहरू नीति पनि छन्। यसले देख्दाखेरि हाइड्रो छ, त्यसले धेरै गर्छ भन्ने यस्तो अवस्था छ, तर यसको चाहिँ प्रोफिट लिनको निमित्त धेरै वर्ष कुर्नुपर्ने जस्तो अवस्था हुँदाखेरि तत्काल हाइड्रोहरूले चाहिँ संरचना बन्ने कामको लागि अथवा त्यहाँका थोरै स्थानीयहरूलाई सिपमूलक सिप भएका जो आफूसँग व्यवसाय सिप भएका व्यक्तिहरू छन् उहाँहरूलाई केही रोजगार दिने भन्दा बाहेक आम रूपमा पालिकाको त्यस्तो चाहिँ आय बढ्ने खालको हामीसँग त्यस्तो कार्यक्रमहरू उहाँहरूसँग पनि छैन र उहाँहरूसँग हामी सँगसँगै जोडिएको कुरा हामी गौरीशंकर संरक्षण क्षेत्र हामीसँग सँगै जोडिएको अवस्था छ र त्यसले स्थानीय सरकार र संरक्षण क्षेत्रको बीचमा दरारहरू पैदा हुने, यो करको दायरा कसले दिने, यहाँको संरक्षणको के अरे माटोको भयो, ढुङ्गाको भयो, ब्युटी पार्लरको करको कुराहरू छन्, त्यसै गरी पर्यटक शुल्कहरूको कुराहरू छन्, यो कसले लिने भन्ने कुरा हामीसँग विवादमा भइराखेको छ। कहिले संरक्षण क्षेत्रले लिने, कहिले चाहिँ पालिकाले लिने भने यस्तो विवादको कारणले पनि हामीसँग यस्ता समस्याहरू आएका छन्। त्यसले पनि आन्तरिक हाम्रो आम्दानीमा ह्रास ल्याइरहेको अवस्था छ र यो गर्नको निमित्त सङ्घ सरकारले नै यसका बाटाहरू फुकाइदिनु पर्ने छ। आफ्ना आफ्ना काम कर्तव्य र अधिकार क्षेत्रहरू के के हुन् भन्ने कुरा फाइनल नहुँदाखेरि यस्ता समस्याहरू आउँदो रहेछ। त्यसर्थ हाम्रो हाइरोसँग जोडिएको कुरा फेरि संरक्षण क्षेत्र पनि हुँदाखेरि अलिकति हामीलाई काम गर्न असहजता महसुस भएको अवस्था छ।
हजुर, अझ चाहिँ यहाँले भन्नुभयो नि जुन संरक्षण क्षेत्रका कुराहरू, त्योमा अधिकार क्षेत्रका कुराहरू बाजिँदाखेरि समस्या आउँछन्, कानुनले ती कुराहरूलाई स्पष्ट पारेको छैन।
भनेपछि नि के अधिकारका कुराहरू त्यो स्थानीय सरकार पनि त्यसैमा जोडिन्छ, जस्तो नदी जन्ने कुराहरू त्यो प्रदेश सरकार पनि मेरो हो भन्छ, स्थानीय सरकार हामी हो भन्छ, संरक्षण क्षेत्र मेरो हो भन्छ, सङ्घ सरकार मेरो हो भन्दाखेरि यसमा प्रश्न चाहिँ कसको हो भन्ने कुरा लेखिरहेको अवस्था छैन।
हजुर
तर यस्ता धेरै कुराहरू चाहिँ बाजिने कुराहरू छन्। यो हामीले बारम्बार उठाइरहेका छौँ, लिखित रूपमा मौखिक रूपमा हामी ध्यानाकर्षण पनि गरिरहेका छौँ। तपाईँले अन्त पनि बुझ्दाखेरि जो संरक्षण क्षेत्रसँग सम्बन्धित पालिकाहरू छन्, संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज यस्तो ठाउँहरूमा काम गर्न धेरै कठिनाइ भइरहेको स्थानीय तहहरूले सरकारहरूले अनुभूति गरेको छ।
हजुर, अब तिनै तहको सरकारको कुरा गर्दाखेरि यहाँहरू अथवा स्थानीय सरकार जनतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, दैनिक रूपमा जोडिएको हुन्छ, होइन, तुलनात्मक रूपमा अन्य दुई सरकारभन्दा। यसरी यहाँले नागरिकसँग जोडेर काम गर्दै गर्दाखेरि अहिलेका समस्याहरू, हिजोका र अहिलेका समस्याहरूमा केही अन्तर छ या उस्तै उस्तै हुन्, के देखिन्छ?
हामी सरकार भएर काम गरिसके गर्दाखेरिको अनुभूतिको हिसाबले कस्तो हामीलाई के लाग्न थालेको छ भन्दा स्थानीय जनताले अथवा जनताहरूले के कुरा बुझ्दैनन् भन्दा हामीसँग सबै अधिकार क्षेत्र छ, तपाईँले किन यो काम गर्न सक्नु हुँदैन भन्ने कुरा प्रश्न हामीसँग आउँछ। किनकि सरकार हो हामीले बनाएको भनेका छौँ, सिंहदरबार गाउँमा ल्याएको भनेका छौँ, त अधिकार क्षेत्रहरू चाहिँ प्रश्न नहुँदाखेरि एउटा समस्या त्यहाँ अप्ठ्यारो हुने, किन गर्दैनौँ भन्ने खालको कुरा हुँदो रहेछ। अर्को स्थानीय सरकार भइसकेपछि सबै स्रोत र साधन भरिपूर्ण छ, किन विकास गर्न सक्दैन? जनताले हाम्रो बजेटको आकार कति हो, हाम्रो आन्तरिक स्रोतको आकार कति हो भन्ने कुरा नबुझ्दाखेरि यो जो आए पनि यस्तै हो रहेछ कि के हो भन्ने जस्तो अनुभूति उहाँहरूलाई भएको छ र हामीलाई पनि त्यो अनुभूति भएको छ। किनकि सरकार भइसकेपछि किन पैसा छैन र किन विकास हुँदैन, बाटाबाटी किन पिच गर्न सक्दैन, त्यो रोजगार किन बनाउन सक्दैन, कृषिमा किन धेरै लगानी गर्न सक्दैन, पर्यटनको मार्गहरू किन भट्टा छिटो छिटो बनाउन सक्दैन भन्ने खालका क्वेसनहरू यो आउँदो रहेछ। र हामीले फेरि हिजो घर घरमा गएर दिएका सेवाहरूलाई बिस्तारै बिस्तारै अहिलेको प्रविधिको समयमा हामी बिस्तारै चाहिँ इलेक्ट्रिक हुँदैछौँ, सही चाहिँ डिजिटलाइज हुँदैछौँ। यस्ता कुराहरूले पनि गाउँमा चाहिँ सेवा क्षेत्रहरू हाम्रा कट्दै गए कि के हो भन्ने अनुभूतिहरू जनताको स्तरबाट हुने कुरा हुँदो रहेछ। त्यसर्थ आशा, उहाँहरूले गरेको आशा र हामीले गरेको कामको परिणाम कहिलेकाहीँ नमिल्दाखेरि केही गरेको छैन कि के हो, अलि हामी निराश हुनुपर्ने अवस्था हो के हो भने जस्तो मैले अनुभूति गरेँ।
हजुर, अन्ततगत्वा सबै नागरिकलाई विश्वासमा लिनुपर्ने यहाँहरूको दायित्व हो, त्यही अनुसार काम पनि गर्नुपर्ने हुन्छ। कसरी काम गर्दै हुनुहुन्छ?
हामी निर्वाचित भइसके, म निर्वाचित भइसके पछाडि म कुनै पार्टीको मात्रैबाट निर्वाचित भएको हुँ भन्ने कुरा जसले राख्छ त्यो स्थानीय सरकार सञ्चालन गर्नको निमित्त उहाँलाई अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
निर्वाचित भइसकेपछि म सबैको अभिभावक हुँ, म पालिकाभरिको अभिभावक हुँ। म त्यो निर्वाचित के अरे मतदान गरे पनि नगरे पनि ती मतदाताहरू त्यहाँको जनताहरू सबै मेरा जनता हुन् भन्ने कुरा भावना लिन सक्नुपर्छ एउटा कुरा। र अर्को सबै राजनीतिक दलहरूसँग सदैव समन्वय सहकार्य गर्ने कुराहरूलाई टाढा राखिएन भनेदेखि सदैव लिएर जान सकियो, छलफलमा लिएर जान सकियो भनेदेखि नयाँ कुरा पनि केही न केही आउने र सबैको सामूहिक बजेट, सामूहिक नीति कार्यक्रम र सामूहिक त्यसको कार्यान्वयन हुने हुँदा अप्ठ्यारो नहुँदो रहेछ। त्यसर्थ मैले त्यो मोडललाई अलिक चाहिँ बलियोसँग पक्रेको छु जस्तो लाग्छ। र सबैसँग समन्वय सहकार्य गर्दाखेरि जनताको कुरा, पार्टीको कुरा, विचारको कुरा, वर्गको कुरा, सबै कुरा त्यही समेटेर आउँदो रहेछ। त्यसरी काम गर्न सजिलो र सहजता पनि हुँदो रहेछ।
भन्नाले निर्वाचित भइसकेपछि पालिका स्तरमा सबै राजनीतिक दलहरूसँग, सबै पक्षसँग सुमधुर सम्बन्ध छ भन्नु खोज्नु यहाँले?
निश्चय नै हजुर।
राजनीतिक हिजोका केही तुसहरू बाँकी रहेनन्।
होइन, थोरै थोरै बाँकी रहने कुरा त हाम्रो भइहाल्छ, तर कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, विकासको हिसाबले, मुलुकको हिसाबले सबै एक ठाउँमा एकमत भइसके पछाडि अरू कुरा त फरक कुरा हुँदो रहेछ। कम्तीमा नि सबै कुरा अरू राजनीतिक दलसँग सबै कुरा निर्णय त नहोला, तर उहाँहरूसँग सोद्धाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि पनि केही सहजता त निश्चय नै हुने कुरा अथवा आफूलाई पनि सजिलो हुने कुरा त हुने नै छ। तर निर्णय गर्ने ठाउँमा त फेरि हामी नै छौँ, हुन्छौँ, पालिका अध्यक्ष नै हुने कुरा अथवा त्यहाँको गाउँसभा नै हुने कुरा, त्यहाँ कार्यपालिका नै हुने कुरा छँदैछ।
हजुर
तर राय लिने कुरामा उहाँहरूसँग राय लिँदाखेरि अलिक सहजता र सबैको अपनत्वको धारणा विकास हुने चाहिँ हुँदो रहेछ।
हजुर, यहाँले नीति कार्यक्रममा कृषिलाई पनि महत्व दिनुभएको छ, स्वरोजगारका कुराहरू। अहिले चाहिँ युवाहरू कामको सिलसिलामा गाउँ छोड्ने, गाउँ मात्र नभएर देश पनि छोड्ने यो एउटा किसिमको परम्परा देखिएको छ। यसलाई रोक्नको लागि गाउँमै स्वरोजगारको वातावरण बनाउनको लागि के गरिराख्नु भएको छ? अझै भन्ने पनि यहाँसँग चाहिँ कृषिलाई प्राथमिकता दिनुभएको छ, त्यो त दिनुभएको छ नै, प्राकृतिक सम्पदाको हिसाबले पनि यहाँको पालिका एकदमै धनी छ, केही त्यता पनि हेर्नु भएको छ कि?
होइन, हामीले पालिकाभित्र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएका छौँ।
हजुर
कृषिसँग सम्बन्धित कार्यक्रमहरूको हिसाबले हामीले विशेषतः पकेट क्षेत्रहरू निर्माण गरेर चाहिँ बाख्रा पकेट क्षेत्र, चौडी पकेट क्षेत्र, किवी जोन, आलु जोन लगायतका क्षेत्रहरू हामीले पकेट क्षेत्र निर्धारण गरेर काम गरिराखेका छौँ। र गाउँमै बसेर म केही गर्छु भन्ने युवाहरूलाई स्वरोजगार बनाउन हामीले सफल पनि भएका छौँ जस्तो लाग्छ। हामीले पशुपालनको क्षेत्रमा अलिक बढी चाहिँ योगदान गरिराखेका छौँ पालिकाको तर्फबाट। हामीले प्रति लिटर दुधमा पालिकाबाट 3 रुपियाँ चाहिँ अनुदान व्यवस्था गरेका छौँ र 50% 75% सम्म हामीले पशुपालन किन्नको निमित्त, गोठ सुधारीको गोठ निर्माण गर्नको निमित्त अरू भेडा पालन, चौडी पालनलाई हामीले लगानी गरिराखेका छौँ त्यो किसानसँग सहकार्य गरेर। त्यसो हुँदा हामीले पछिल्लो यो दुई वर्षको पिरियडमा एउटा सामान्य परिवारले आफ्नो घरमा बसेर दुध बेचेर 30,000, 35,000, 40,000 सम्म पनि दुईजनाको परिवारले कमाएको हामीले देखेका छौँ। तसर्थ यसले चाहिँ अब बिस्तारै हामी आत्मनिर्भर हुन सक्छौँ है भन्ने कुराको विकास भएको छ र अहिले त्यो चाहिँ पशुपालन गर्नमा अलिक बढी प्रोत्साहित भएको मैले अनुभूति गरेको छु। प्राय सबैजना केही गर्नुपर्ने रहेछ, हुने रहेछ भन्ने कुराको भएको छ। र अरू आलुको हाम्रो अलिक बढी उत्पादन हुने क्षेत्र छ, किवी अलिक बढी उत्पादन हुने क्षेत्र छ, त्यसै गरी मह, मौरी बढी नै हुने क्षेत्र छ। त्यसर्थ उहाँहरूलाई पनि यहाँबाट हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुराको अनुभूति भएको छ, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा भएको छ। र यो हामीले पर्यटनलाई अलि रोजगारसँग जोड्ने हिसाबले विभिन्न ठाउँहरूमा चाहिँ होमस्टेहरू सञ्चालन गर्ने अनि होमस्टे मार्फत त्यहाँ रोजगार बनाउने र त्यो ट्रेकिङ गाइडको रूपमा हामीले विकास गरिराखेका छौँ। ट्रेकिङका क्षेत्रमा ट्रेनिङहरू सञ्चालन गर्ने, उहाँहरूले प्रमोट गर्ने र अलिकति हाम्रो बढी हिम आरोहीहरूको क्षेत्र भनेर पनि चिनिन्छ, गाउँ भनेर पनि चिनिन्छ, उहाँहरूलाई पनि यसमा लाग्नलाई प्रोत्साहन गर्ने।
हजुर
र अहिले पनि हाम्रोले गौरीशंकरका थुप्रै युवाहरू सगरमाथा चढ्नको निमित्त गाइडको रूपमा जानुभएको छ र यसले उहाँहरूलाई आफूलाई पनि विश्वभर चिनाउने र पालिकालाई पनि चिनाउने र आफू आत्मनिर्भर बन्ने कुरा रोजगारसँग पनि यसरी हामीले सँगसँगै जोडेर लिएर गएका छौँ। यसले समग्रमा गाउँमै म बसेर केही गर्छु भन्ने युवाहरूलाई विदेश जानुपर्ने नै अवस्था चाहिँ सिर्जना अब हुन्न, यहीँ गर्दा के हुने रहेछ भन्ने कुराको अनुभूति भएको छ।
हजुर, अब पालिका यहाँले अगाडि भन्नुभयो तुलनात्मक रूपमा दुर्गम क्षेत्रमा पर्छ पालिका भनिरहँदाखेरि त्यहाँ उत्पादनका कुराहरू यहाँले गर्नुभयो। उत्पादन गरेर मात्र हुँदैन, हामीले अहिले विभिन्न सञ्चार माध्यमहरू पनि सुनिरहेका छौँ किसानका उत्पादनहरू बिक्री नभएर बजार नपाएर त्यतिकै खेर गइरहेको अवस्थामा उत्पादन गरेर मात्र हुन त्यसको बजारीकरण पनि गर्नुपर्छ। बजारीकरणतर्फ पनि के हेर्नु भएको छ कि?
अनि बजारीकरण पनि सँगसँगै जोडेर आउनुपर्ने कुरा रहेछ। त्यसर्थ पहिलो कुरा यो पकेट क्षेत्रलाई केन्द्रित बनाएर कार्यक्रम गर्न सकिएन भनेदेखि बजारीकरणमा समस्या हुने रहेछ।
हजुर
एउटा वडामा एउटाले आलु, एउटाले प्याज, एउटाले अदुवा, एउटाले बेसार, 10 थरीको सामान चाहिँ उत्पादन गर्ने पछाडि त्यो बजारीकरण त्यहाँनिर सुरुवात भइहाल्छ। त्यसर्थ हामीले अहिले चाहिँ अलिक बेसमा पकेट क्षेत्रमै काम गरौँ, आलु हो भनेदेखि आलुमा काम गरौँ, किबी हो भनेदेखि किबीमा काम गरौँ। त्यसले गर्दाखेरि बजारीकरण पनि सजिलो, भण्डारण पनि सजिलो हुन्छ भनेर पकेट क्षेत्रमा केन्द्रित गरिएको छ। र हामीले भनेका छौँ कि हामी यो धुले बाटो अथवा हिउँदभरि खनेको बाटो बर्खाको 2 दिनको पानीले बगाएर लैजान्छ भनेदेखि किसानले उत्पादन गरेको सामानहरू केही गरी उत्पादन बिक्री हुन सकेन भनेदेखि त्यो पालिका जवाबदेही हुन्छ। पालिकाले खरिद गरेर सम्बन्धित निकायमा बेच्ने अथवा भण्डारण गर्ने व्यवस्था हामीले गर्छौँ भनेर त्यो सुरुवात गरेको छौँ। र केही ब्रान्डिङ गर्ने पालिकाको नामबाट सामानहरू खरिद गरिदिने, बिक्री गरिदिने काम पनि हामीले यो वर्षको नीति कार्यक्रममा ल्याएका छौँ। त्यसलाई योजनामा ढाल्न, कार्यान्वयन गर्नलाई अगाडि हामी यो वर्षबाट बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। तर त्यसलाई चाहिँ अलिकति मैले अघि पनि भने कि यो जोन क्षेत्र चाहिँ निर्धारण हुन जरुरी छ। जोन क्षेत्रमा काम गर्न सकेन भनेदेखि सानो उत्पादनलाई बिक्री भएन भन्दा चाहिँ अप्ठ्यारो कुरा हुन्छ। त्यो थोरै थोरै परिणाममा, अलिक धेरै परिणाममा हुँदाखेरिको अवस्थामा अहिले बिक्री नहोला भन्ने अवस्था छैन र हामीले बाँकी रहेको अप्ठ्यारो परेको अवस्थामा नहुने अवस्था भयो भनेदेखि पालिकाले जिम्मा लिने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर अध्यक्षज्यू, अब पालिकाभित्र यहाँले अगाडि पनि भन्नुभयो विभिन्न सांस्कृतिक कला क्षेत्रका व्यक्तिहरू अथवा समुदायमा विभिन्न वर्ग क्षेत्रका व्यक्तिहरू, सीमान्तकृत वर्गहरू, पछाडि परेका पछाडि पारिएका व्यक्तिहरू छन्। उहाँहरूको आफ्नै किसिमको कला संस्कृति परम्परा छ, वेशभूषा छ, त्यसलाई पनि संरक्षण गर्नु स्थानीय सरकारको कर्तव्य हो। यतातर्फ ती कला संस्कृति सिपहरूलाई आधुनिक ढंगले अगाडि बढाएर उहाँहरूको अर्थोपार्जन गर्नमा पनि सहयोग गर्नुभएको छ कि यो गर्नुको लागि पालिकासँग के नीति छ?
होइन, हामीसँग विभिन्न वेशभूषा, विभिन्न जात जातिका चाहिँ मानिसहरूको अलिक सुन्दर थलो जस्तो पनि भएको छ हाम्रो लोकसभा गाउँपालिका। मैले अघि पनि भने हामीसँग सुरेल समुदाय छ, जो अल्पसङ्ख्यक थोरै सङ्ख्यामा सुरेल समुदाय छ। उहाँहरूको भाषा संस्कृति संरक्षणको निमित्त हामीले पूर्वकै वर्ष भनेको 2 वर्ष अगाडिदेखिबाट चाहिँ स्थानीय तहमा भनेको उहाँहरूको स्कुलमा सुरेल भाषाको विकास गराएर त्यो पाठ्यपुस्तक बनाएर पढाउन सुरुवात गरेका छौँ।
हजुर
त्यसले सुरेल समुदायलाई पछिसम्म पनि हाम्रो समुदायको संस्कार संस्कृति यो रहेछ भन्ने कुरा चाहिँ जानकारी हुने छ। त्यसले हामीले त्यहाँ शिक्षकको व्यवस्था गरेका छौँ, उहाँ चाहिँ पाठ्यपुस्तक निर्माण गरिदिएका छौँ र उहाँहरूको संस्कार संस्कृतिलाई अलि फेरि बिर्सिसकेको संस्कार संस्कृतिलाई फेरि हुर्काउने जगेर्ना गर्नको निमित्त त्यो उहाँहरूको क्लबहरू गठन गरेर, उहाँहरूको संस्थाहरू गठन गरेर उहाँहरूका पुराना रीतिरिवाजहरूलाई अहिले बिस्तारै बिस्तारै चाहिँ सङ्गीतमा अरू नृत्यमा ढाल्दै हुनुहुन्छ। त्यसलाई हामीले व्यवस्थित गरिदिएर उहाँको एउटा त्यो हिस्ट्रीको रूपमा हामीले विकास गरिदिने त्यो सोचमा छौँ र त्यो तयारी भइरहेको छ। अरू हामीसँग जिरेल समुदाय छ, उहाँहरूको पनि आफ्नो संस्कार संस्कृतिलाई संरक्षण गर्ने र पछिसम्म पनि पछिल्लो पुस्ताले पनि त्यो भाषा जान्ने, भाषालाई लोप हुन नदिने हाम्रो प्रयत्न छ। र शेर्पा समुदायको आफ्नै कल्चर चाहिँ छँदैछ, सबैले हामीलाई थाहा भएको कुरा हो, उहाँहरूको पनि संरक्षण गर्ने र यस्ता खालका कार्यक्रमहरूलाई उहाँहरूका सङ्घ संस्थाहरू, उहाँहरूका भाषा संस्कार संस्कृतिहरूलाई संरक्षणको निमित्त पालिकामा ल्याएका प्रस्तावहरूमा हामीले एकदम समर्थन गरेका छौँ, सहयोग गरेका छौँ। र उहाँहरू विभिन्न खालका गुम्बाहरू, चैत्यहरू, पुराना संस्कार संस्कृति हिस्ट्री बोकेका जुन थलोहरू छन् त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने काममा पनि पालिका उत्तिकै लागिराखेका छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। यहाँले भन्नुभएको थियो हामीले शिक्षालाई पनि प्राथमिकता दिएका छौँ। कसरी काम गर्दै हुनुहुन्छ शिक्षा क्षेत्रमा?
शिक्षा क्षेत्रको काम चाहिँ मैले अघि पनि एकचोटि जोडेको थिएँ कि हामी अहिलेसम्म चाहिँ भत्काउने चरणमा थियौँ। पुराना बाटाहरूबाट नयाँ बाटो बनाउने, नयाँ बाटो चाहिँ डोजरले 5-7 दिन खनिसके पछाडि संसार सबै खनेको देखिँदो रहेछ, काम गरेको देखिँदो रहेछ। शिक्षा क्षेत्र चाहिँ सबैभन्दा गाह्रो कुरा र अप्ठ्यारो थलो रहेछ। र हाम्रो जस्तो भूगोलमा जुन शिक्षा क्षेत्रको चाहिँ यस्तो अप्ठ्यारो अवस्था छ कि सबैभन्दा अलि धनीमानीका बच्चा बच्चीहरू काठमाडौँ पढ्ने, त्यहाँबाट बाँकीको चाहिँ अर्को सदरमुकाममा पढ्ने, त्यहाँबाट बाँकी रहेका केही नजिकका निजी बोर्डिङहरूमा पढ्ने र बाँकी रहेका विद्यार्थीहरूलाई पढाएर योग्य अथवा हाम्रो पालिकाले पनि कम्पिटिसन गर्न सक्ने अवस्था छ है भनेर पनि खालको शैक्षिक गुणस्तर उत्पादन गर्नुपर्ने अवस्था छ। तसर्थ हामीले अहिले हामीसँग रहेका माध्यमिक विद्यालयहरूलाई पूर्ण रूपमा आवासीय बनाउँदै जाने सुरुवात गरेका छौँ र त्यसले टाढा टाढाबाट रहेका विद्यार्थीहरूलाई कहीँ बसेर पढ्ने वातावरणको सिर्जना हुँदो रहेछ र त्यसले 2 वर्षमा हाम्रो शैक्षिक गुणस्तर अलिकति बढेको अनुभूति गरेका छौँ आवासीय सुरुवात गरिसके पछाडि। र सबै विद्यालयहरूमा हामीले सीसी क्यामेरा राखेर सीसी क्यामेरालाई चाहिँ हाम्रो पालिकाको शिक्षा शाखा मार्फत सधैँभरि अनुगमन गर्ने गरी त्यो व्यवस्था गर्ने हामीले यो चोटिबाट नीति लिएका छौँ। र त्यसले चाहिँ अलिकति बढी शिक्षकहरूले पढाउनु भएन, जाँगर गरिदिनु भएन, अभिभावकहरू पनि नियमित चाहिँ त्यो स्कुलको निरीक्षणमा जानु भएन, अनुगमनमा जानु भएन भन्ने कुराको चाहिँ हामीले त्यहाँबाट अनुगमन गर्दाखेरि अलिकति सहज हुन्छ भन्ने ढङ्गले हामीले सुरुवात गरेका छौँ।
हजुर हजुर
र केही न केही शिक्षामा रूपान्तरण पनि सम्भव हुन्छ भन्ने कुरा शिक्षक अभिभावकहरूलाई त्यो अनुभूति भएको छ जस्तो लाग्छ।
हजुर, हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, हाम्रो निर्धारित समय सकिएको छ। फेरि आगामी कार्यक्रममा यहाँसँग कुराकानी गरौँला। धन्यवाद।
हाम्रो गौरीशंकरको दूरदराजको कुरालाई देशभरि पुर्याउनको निम्ति हजुरहरूले सहयोग गर्नुहोस्, यसको लागि हजुरलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको गौरीशंकर गाउँपालिकाका अध्यक्ष विश्वास कार्कीसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।